हरि ओम। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ कर्णको दोस्रो दिनको युद्ध, कोही मर्नु कोही भाग्नु। सबेरै उठी 15औं दिन दुवैले रचे आफ्नो आफ्नो तर्फ बिउ पहिले। सबै पैदल सैन्य राखी अगाडि, रथी सब रहे वीर सबको पछाडि। सबेरै उठी 15औं दिन दुवैले रचे आफ्नो आफ्नो तर्फ बिउ पहिले। सबै पैदल सैन्य राखी अगाडि, रथी सब रहे वीर सबका पछाडि। खुँडा खड्ग तरबारहरूले सबैले लडे पैदलै सैन्य तिजाई पहिले। जसै काट्न लागे परस्पर ती सारा, रगतका छुटे धेर अनेक तर्फ धारा। ठहर्दा अधिक चोट खप्नै परेको, धमाधम गिरी सैन्य देख्दा मरेको। डराएर सारा पदातिकवती भाग, पगत नाइके मात्र गई लड्न लागे। डराएर सारा पदातिक ती भागे, फगत नाइके मात्र गई लड्न लागे। उसै बीचमा अङ्गका भूप आई, लडे पार्थका शिष्यका सामु जाई। उसै बीचमा अङ्गका भूप आई, लडे पार्थका शिष्यका सामु जाई। गदाले ती अङ्गेशका असबिमारी, गरे पार्थका शिष्यले शब्द भारी। लिई खड्ग हातमा ती अङ्गेश ताहाँ, कुदे पार्थका शिष्यका सामुमा। चलाएर ती पार्थका शिष्यले तिर, गरे कतलै झट्ट ती अङ्गेशको शिर। उलुपी र फेर भीमका पुत्र जोडी, समर गर्न लागे अधिक मर्म तोडी। सरै काटेथे एकले फेरि अर्को, चलाएर सर गर्दथे युद्ध चर्को। यही रीतले काटमार धेर गर्थे, जितौला भनी खुब दुवै सामु सर्थे। लडी कैयौँ गरी ती दुवै वीरता गए भागी पीडा भई देहमा। शतानिक जयसेनका सामु आए, रिसैले गरी बाण वर्षा गराए। ध्वजा काटी घोडा समेत मारिदिए, जयसेनलाई विरथ पारिलिए। ध्वजा काटी घोडा समेत मारिदिए, जयसेनलाई विरथ पारिलिए। विरथ भई जयसेन भागी गए, फेर ठहर्न सकेनन् डराई ताँदेर। विरथ भई जयसेन भागी गए, फेर ठहर्नै सकेनन् डराई ताँदेर। डराई जस्तै जयसेन भागे, शतानिक लखेट्दै ती वीरलाई लागे। शिखण्डी कृपाचार्यका साथ जाई, भिडे फेरि वर्षा सरैको गराई। कृपाचार्यले ती सब बाण काटी, चलाए शिखण्डी उपर बाण 60। गई शीघ्र सब बाण लागेर ता, विचेत भई शिखण्डी गिरे भूमिमा।
छिटो रक्षकैले रथैमा चढाए, ती वीरलाई त्यस ठाउँदेखि हटाए। राजा पौण्ड्र भनेर वीर ती ठुला कौरव तरफ जो थिए, तिनले गई सहदेवलाई सरको वर्षा सराई गराइदिए। राजा पौण्ड्र भनेर वीर ती ठुला कौरव तरफ जो थिए, तिनले गई सहदेवलाई सरको वर्षा गराइदिए। तिनको सब सर रोकी मुदगर ठुलो छाडी उसै बीचमा रथ चुँडै सहदेवले गरिदिए ती पौण्ड्रजीको तहाँ। हात्तीमाथि चढेर फेरि सहदेवजीका अगाडि गई लागे पौण्ड्रजी छोड्नलाई हतियार अत्यन्त क्रोधित भई। भाइको म साय गर्दछु भनी आई नकुले घरी मारे पौण्ड्रजीलाई त्यो गज समेत वर्षा सरैको गरी। दुशासन कन सामुदेखि सहदेव तिनका अगाडि गए। छोडी पाँच सर अश्व सारथीहरू सम्पूर्ण मार्दा भए। फेर अर्को रथमा चढेर रिसले दुशासनैले पनि बाणको वर्षण धेर गरे ती सहदेव वीरलाई मार्ने भनी। तिनको ती सरहरू रोकी बीचमै आफ्ना सरैले गरी 60 सर सहदेवले पनि त्यहाँ छोड्दा भए तो घरी। खड्गैले सहदेवका ती सब सर काटेर त्यही बीचमा छोडे 70 सर रिसाई बहुतै दुशासनैले तहाँ। तिनका ती सरहरू रोकी बीचमा अत्यन्त क्रोधित भई छोडे ती सहदेवले पनि त्यहाँ एक शक्ति सामुन्ने गई। लागे थियो गई शक्ति तो हृदयमा दुशासनैको जसै। साह्रै पीडित ती भएर डरले भागे शिविरमा तसै। फेरि सो श्रुति मित्र वर्म रिपुताप शत्रु जय मित्रसेन शालवै मित्र र चन्द्रदेव श्रुतिराज श्री सत्यसेन चित्रसेन। फेरि सौ श्रुति मित्र वर्म रिपुताप शत्रु जय मित्रसेन शालवै मित्र र चन्द्रदेव श्रुतिराज श्री सत्यसेन चित्रसेन। कौरवको तिरका ती भूपतिहरू जम्मा भई दश तहाँ एकै बार मिलेर अर्जुनजीका लड्दा भए सँगमा। एकैपल्ट गई ती दश नृपतिले घेरी लिएथे जसै। पाँच पाँच बाण रिसाई अर्जुनजीले सबलाई छोडे तसै। बाण लागेर ती पार्थका नृपति नौ मर्दा भए तो घरी। सत्तै सेनजी बाँची ती दशमा आए अगाडि सरी। छोडी तोमर सत्यसेन नृपतिले फेरि उसै बीचमा घाउ पारिदिए लगाई हरिका दायाँ करैमा तहाँ। त्यो देखिकन बाण एक अतिथिको अर्जुनजीले त्याग गरे। सत्यै सेनजीको पनि सहजमा त्यही बाणले ज्यान हरे। परे सामु अर्जुनजीका जोन I मरे त्यही प्रकारले ती सब चोट खाई। दुर्योधन पनि फेर सोही समरमा परे त्यही घरी अर्जुनैका नजरमा। लिई आठ बाण अर्जुनैले चलाए वीरती दुर्योधनजीलाई गराए।
अमोघ बाण एउटा दुर्योधनजीलाई छिटो पार्थजीले दिए फेर चलाई। अमोघ बाण द्रोणजीले एक चलाए, धुजा पारी अर्जुनजीका बाण खसाए। अमोघ बाण द्रोणजीले एक चलाए, धुजा पारी अर्जुनजीको खसाए। यसोरी दुर्योधनजीको ज्यान बचाई, भए पृष्ठ रक्षक ती द्रोणजी आई। ताहाँ पार्थका साथ लड्नै भई मन मगाई, ठुलो रथ चढे ती दुर्योधन। ठुलो शक्ति एउटा लिई पार्थलाई दुर्योधनजीले ताई दिए चलाई। तीखा बाण दुई पार्थले छोडिदिए, सहज एकले शक्ति तो काटिलिए। दुर्योधनजीलाई दिए एक एक लगाई, गिरे ती दुर्योधन बहुत चोट खाई। ताहाँ फेरि अर्जुनजीले चोट थपेनन्, उठी लड्न दुर्योधनले सकेनन्। अरू पृष्ठ रक्षकहरू धेर आई, लगे बोकी अन्तै दुर्योधनजीलाई। दुर्योधन बेहोस हुँदा रणबाट तिनलाई हटाएको। कृपाचार्य र शिखण्डी युद्ध, शिखण्डीको ढाल तलवार र टुक्रा पार्नु। श्रीकृष्णजीले अर्जुनसँग कौरवहरूको आक्रमण र भीमसेनले गरेको पराक्रमको वर्णन गर्न लाउनु भएको। युधिष्ठिर घायल हुनु र वैद्यले दबाई बनाई सोधिरहेको। यसोरी जस्तै दुर्योधनजी भागे, ती द्रोण उपर खुब पार्थ जागे। छिटो फेरि तिनले हजार बाण छोडे, कवच द्रोणका पुत्रको ताई फोडे। कवच टुट्न गई द्रोण पुत्रै डराए, समर छोडी आफ्नो शिविरतर्फ आए। यसोरी हटेका सबै वीरदेखि बढे कर्ण रणमा गरी धेर सेखी। शिखण्डी र माद्री कुमार धृष्टद्युम्न ती वीरलाई लागे अनेक बाण छोड्न। शिखण्डी र माद्री कुमार धृष्टद्युम्न ती वीरलाई लागे अनेक बाण छोड्न। ताहाँ तैपनि कर्णले डर गरेनन्, चलाइदिए बाण दोब्बर गरी झन्। अनेक कर्णका बाणको चोट खाई सकेनन् त्यहाँ कुनै पनि टिक्नलाई। हटेथे जसै ता सबै वीरता गए पार्थजी कर्णका सामुमा। दुवै वीर समान ती थिए खुब तयारी, पर्यो जोडको तोड सङ्ग्राम भारी। सरै छोडी कहिले दुवै गुप्त हुन्थे, ती सर काटी कहिले दुवै सामु घुम्थे। सरैले गरी ढाकी आकाशलाई कर्णको जसै अस्त्र दिन्थे चलाई। उठी मेघ पानी परेकै सरीको चमत्कार गर्थे ताँ खुब झरीको। ती कहिल्यै प्रयोग वायुको अस्त्र गर्थे, हुरी बग्न लागि कठिनले ठहर्थे। प्रयोग पर्वतास्त्रै गरी वायु रोक्थे, चलाएर वज्र अस्त्र कहिले ती ठोक्थे। गरे त्यस प्रकारले ठुलो युद्ध जाई, भयो जित्न गाह्रो दुवै वीरलाई। समरदेखि त्यस्तो सबै छक्क पर्थे, दुवैको दुवैतर्फ तारिफ गर्थे। उसै बीचमा सूर्य अस्ताउनु भो, सबलाई विश्राम लिनै लाउनु भो। दुवैतर्फ जो फौज थिए बाँकी ताँ गए सब ती फेर आफ्नो हो बास जहाँ। भयो युद्ध त्यो दिनभरिमा जतिको, गरी सम्झना सञ्जयले उतिको।
गई हस्तिनापुर महाराजमा बताए उही हाल सम्पूर्ण ताहाँ। कर्णका शल्य सारथि हुनु र त्रिपुरासुरको बयान। निसी बिति जब 16औं दिन भयो प्रातः, कुरुपतिसित भन्छन् कर्ण यो बात जाई। समर गरी म आजै पार्थको ज्यान लिन्छु, कि त म कनती मार्नन् प्राण आफ्नै म दिन्छु। पृथ्वीभर भएका भूप मार्दा लिएको विजय धनु छ मेरो परशुरामले दिएको। गुण कै बल विद्या बुद्धिमा पार्थ भन्दा अधिक म छु बुझौला आज लौ कयौँ न धन्दा। फगत हरि ती वीरको हाँक्दछन् रथ बचाई, उही सरी रथ मेरो हाँकिदिउन् शल्य आई। सहजसित म मार्थे पार्थलाई अहिले, हजुर उही उपाय गरिदिनुहोस् पहिले। सुनिसकी सब त्यो बात कर्ण वीरले गरेको, गरिलिन पनि गाह्रो प्रश्न आई परेको। तर पनि कुरुराजले सब कुरा बुझ पचाई, उही बखत भने त्यो शल्यका सामु जाई। हे मामा भर खुब गरी हजुरको पहिले शरण पर्दछु। एउटा काममा निम्तिमा गरिदिनुहोस् बिन्ती म यो गर्दछु। हाम्रा छन् जति फौज यहाँ सबको रक्षा विचारिली। श्रीकृष्ण सरी कर्म तो हजुरले गर्नै पर्यो मन्दी। मारे भीष्म र द्रोणलाई जसरी पाण्डवहरूले यहाँ, त्यो करतुत हरिको भनेर छ सबै जाहेर हजुरै महा। जस्तै अर्जुनको सहायक हरि छन् त्यस्तै हजुरले पनि। कर्णैलाई साय बक्सनु हवोस् हाम्रो हवोस् जित भनी। छैनन् कर्ण समान अरू रथी त्यस्तै हजुरका सरी। अर्को सारथी कर्ममा निपुण कुनै छैनन् त्रिलोकैभरि। कर्णैको रथ हाँकी बक्सनु भए अहिले हजुरले यहाँ। मार्ने छन् सब शत्रुलाई सजै ती कर्णले रणमा। त्यस्तो बात तहाँ दुर्योधनजीको सुन्दा भए ते जसै। लागे क्रोध गरेर भन्न यी कुरा ती मद्र राजजी तसै। हे दुर्योधन यो अनादर गरिस् तैँले मलाई अति। बोल्छन् के त समान विचार नगरी लोकमा कुनै भूपति। राजा एक ठुलो प्रदेशभरको तेरै समानको म हुँ। फेर तँ सारथी पुत्रको म कसरी रथ हाँक्ने भइरहँ। त्यो उत्तर कुरुराजलाई पहिले ती मद्रराजले दिई। घरमा जान तयार भए उही बखत आफ्ना सबै फौजली। त्यो चालदेखि ती शल्यका चरणमा राजा दुर्योधन परे। साह्रै नम्र भएर यसत्रको बिन्ती तुरुन्तै गरे। हे मामा बलवान शत्रुसित गई सङ्ग्राम गर्दा महा राख्छन् सारथी आफूदेखि बलवान सारा रथीले यहाँ। त्यसको एक प्रमाण यही छ अधिराज श्रीकृष्ण मुख्यै भई। अर्जुनको रथ हाँक्दछन् यस बखत हाम्रा अगाडि रही। अर्को सुन्नु हवस् प्रमाण हजुरले पहिले भएको यहाँ। बिन्ती गर्दछु त्यो पनि हजुरको सामुन्ने म संक्षेपमा। पहिले जो त्रिपुरासुरै भनी यहाँ दानव ठुला तिन थिए।
ब्रह्माजी कन खुब ठुलो तप गरी तिनले रिजाई लिए। वरदान बक्सनलाई मर्जी हुनगो ब्रह्माजीले गई जसै। कहिल्यै मृत्यु नहोस् भनी ती सबले बिन्ती चढाए तसै। त्यो वरदान नदिएर मर्जी हुनगो ब्रह्माजीको फेर पनि। बाँच्दैनन् जन कुनै सदा जगतमा बर्मा घरको भनी। आज्ञा त्यसरी तको ती दैत्यहरूले सुन्दा भएथे जसै। ब्रह्माजीसित हात जोडी कुरा बिन्ती चढाए तसै। एकै बार चलाई एक सरले एकै निमेष पर महा। हाम्रो तिन पुर तोडिलिन्छ जसले मारोस् उसैलाई यहाँ। हाम्रो मृत्यु नहोस् सिवाय यसको कुनै प्रकारले गरी। माग्छौँ यो वरदान हामीहरूले पाऊँ भनी यो घरी। तु बिन्ती सुनि त्यही दिएर वरदान ती दैत्यलाई तहाँ। अन्तर ध्यान भई पाल्नुभयो उही बखत ब्रह्माजी धामैमा। वरदान त्यसरी तको मिलेर खुस भई दैत्यहरू ती पनि। तोड्दा तोडिन सक्नु तिन पुर असल लागे बनाउन भनी। एउटा स्वर्गमा र एक पृथ्वीमा एक चाहिँ पातालमा। सुन चाँदी र फलामको गरिलिए तिन पुर उसै कालमा। काटिन्छन् जति शस्त्र अस्त्रहरूले फेर जोरिउन ती भनी। एक एक औषधिको ती तिन पुरमा कुण्डै बनाए पनि। पर्खाल ती पुरको गरे वरिपरि वज्रै समानको तहाँ। घुम्थे तिन पुर ती सबै जगतभर लिन्थे ती दैत्य जहाँ। ती तिन दानवले ती तिन पुरमा एक एक लितो घरी। लागे गर्न खटन त्रिलोकभरको सबलाई बसमा गरी। लड्दा जित्न नसक्नु दैत्य ती हुँदा देउता सकसमा परे। आफ्नो तो सब हाल सदा शिवजीका सँगमा पुकारा गरे। आज्ञा भो शिवको पाए पहिले त्यसको ठुलै कुनै भई। मारे मात्र ती मर्दछन् नै भने जित्नै कोही गई। आज्ञा भो शिवको उपाय पहिले त्यसको ठुलो कयौँ भई। मारे मात्र ती मर्दछन् नै भने जितैन कोही गई। नारायण सरभूमिको रथ यहाँ ब्रह्मा भए सारथी। सक्छु मार्न रथी भएर म सहज अहिले गई दैत्य ती। तु आज्ञा शिवको सुनेर सबले सोही उपाय गरी। मार्नु भो शिवले गइकन ती दैत्यहरू मरे। आज्ञा भो शिवको उपाय पहिले त्यसको ठुलो कयौँ भई। मारे मात्र ती मर्दछन् नै भने जितैन कोही गई। नारायण सरभूमिको रथ यहाँ ब्रह्मा भए सारथी। सक्छु मार्न रथी भएर म सहज अहिले गई दैत्य ती। त्यो आज्ञा शिवको सुनेर सबले सोही उपाय गरे। मार्नु भो शिवले गइकन ती दैत्यहरू मरे। त्यसैले त्रिपुरारी नाम शिवको लोकमा चलेको भनी। होला लौ पहिले यहाँ हजुरले सुन्नु भएको पनि। ब्रह्माजी कन ताई सारथी भई को तुच्छ नाम धर्दछन्।
निन्दा हुन्छ भने यी कृष्ण किन लौ त्यो काम यहाँ गर्दछन्। निन्दा हुन्छ भने ये कृष्ण लौ त्यही काम यहाँ गर्दछन्। जुन रीतको छ शरीरको सब गर्न यी कर्णवीरको यहाँ, त्यसले को बुझिलिन्न जन्मनु यी वीर कोही ठुला कुल महा। हैन नै सुतपुत्र कोही गधा घोडा कतै पाउँछन्। व्यर्थैमा किन गर्नुहुन्छ अधिराज अहिले हजुर खिन्न मन। कोही वीर अरू छैन कर्ण सरीको सम्पूर्ण पृथ्वीभरि। कर्णैदेखि पनि हजुर कनया मान्छु म वीर यो घडी। तस्मात् सारथी होइ बक्सनुहोस् अहिले ती वीरका भनी। मैले बिन्ती गरे विचार नगरी भन्थे कहाँ मै पनि। मानेको छु हजुरलाई मैले आफ्ना पिताका सरी। गर्नुहुन्न दया हजुर पनि भने मर्ने छु लौ यो घडी। बिन्ती त्यसरी तको जसै सुनिलिए दुर्योधनैको तहाँ। लागे शल्यजी भन्नलाई कुरा कयौँ शान्त भई मनमा। हे राजेन्द्र तिमी यसोरी अहिले मेरो भरैमा परे। त्यो काम गर्दछु कर्णले पनि यहाँ एउटा प्रतिज्ञा गरे। राजा हुँ भनुला म निश्चय पनि जो देखुला तो तहाँ। पर्ला तो तिनीले सहन गरिलिनु धैर्य मनमा। मन्जुर तिनकन गई गराउ पहिले मेरा कुरा यो पनि। जानी ल्याउ तब मात्र रथमा तिनको हाँक्ने छु तहाँ भनी। त्यो बात शल्यजीको दुर्योधनजीले पहिले सुनाइदिए। सम्झाइकन कर्णलाई सब तो मन्जुर गराइलिए। त्यो काम गर्दछु कर्णले पनि यहाँ एउटा प्रतिज्ञा गरे। राजा हुँ भनुला म निश्चय पनि जो देखुला तो तहाँ। पर्ला तो तिनीले सहन गरिलिनु धैर्य मनमा। मन्जुर तिनकन गई गराउ पहिले मेरा कुरा यो पनि। जानी ल्याउ तब मात्र रथमा तिनको हाँक्ने छु तहाँ भनी। त्यो बात शल्यजीको दुर्योधनजीले पहिले सुनाइदिए। सम्झाइकन कर्णलाई सब तो मन्जुर गराइलिए। शल्यले कर्णको र कर्णले शल्यको निन्दा गर्नु। राजा शल्यजीलाई सारथी गरी सज्जित भई खुब तहाँ। युद्धै गर्न ती सूर्यपुत्र खुस भई ओर्ले रणस्थलमा। कौरवका सब फौजको उही बख बिउै गराइलिए। लड्न पाण्डव फौजका सँग भनी सबलाई उर्दिदिए। संसक्तै गण जो थिए कुरु तर फेरि ती सबले पनि बिहोइ एक अलग यहाँ रचिलिए गर्छौँ लडाइँ भनी। देखि कौरवको तयारी सब तो फेरि उसै बीचमा आफ्नो बिउ पनि तयार गरिलिए पाण्डवहरूले तहाँ। त्यस रीतले जब ती दुवै तर्फका फौजको तयारी भयो, लड्नैलाई भनी परस्पर दुवै सन्मुखता भइगयो। सब दिनका सरी भई उसै बखतमा फेर अर्जुनैजी पनि संसक्तै गणका तर्फ बढी गए गर्छु लडाइँ भनी। मुखमा कौरव बिउका उस बखत कर्णै बसेका थिए।
पाञ्चाल श्रीजय वीरहरू सब गई तिनलाई घेरी लिए। पाञ्चाल श्रीजयका रथी सैकडौँ पैदाल हजारौँ तहाँ। वर्षाई हतियार सूर्यसुतले मारे उसै बीचमा। हाहाकार परी फौज ती पछि हटे पाण्डव तर्फका जसै। हेरी शल्यजीलाई सूर्यसुतले आज्ञा गरे यो तसै। हे राजन रथ हाँकिलेऊ तिमी लौ अर्जुन रहन्छन् जहाँ। मार्ने छु म लडेर आज सजै तिनलाई युद्धैमा। त्यो आज्ञा दिई शल्यलाई पहिले फेरि ठुलो स्वर गरी। लागे भन्न ती कर्ण सबसित तहाँ जो जो थिए तो घरी। हे लोक हो सुनिलेऊ पार्थ छ कहाँ पत्ता लगाई लिनु। फेरि आई मलाई त्यो सब खबर चाँडो सुनाइदिनु। आजै मार्ने छु पार्थलाई मैले त्यो कारणैले यहाँ। जसले पार्दछ पार्थलाई अहिले मेरा अगाडिमा, त्यसलाई धनरत्न दौलतहरू मागे बमोजिम गरी। सारा पूर्ण गराइदिन्छु यी कुरा सबले सुनुन् यो घरी। देखेर चाल अधिक उदित कर्णको तो हाँसेर मद्रपति तिनसित भन्दछन् यो। देखेर चाल अधिक उद्धत कर्णको तो हाँसेर मद्रपति तिनसित भन्दछन् यो। हे कर्ण व्यर्थ किन लौ धन खर्च गर्छौ, भागी नजाऊ कहीँ सामु अवश्य पर्छौ। अर्जुनजी सिंह तिमी श्याम म ठान्छु अहिले, मार्दैन सिंह कन स्याल गएर कहिले। जो कालको अति कठिन मुखभित्र पर्छन्, तिम्रा समान भई ती बकवाद गर्छन्। मर्नै छ मन यदि भने तिमीलाई अहिले, अर्जुनजीकासँग गई लड एक्लैले। नाइ सैन्य सब आफ्नो लिएर जाऊ, सबले मिलेर लडी सकभर ज्यान बचाऊ। त्यस्तो कुरा सुनिलिए जब शल्यदेखि भन्छन् रिसाइकन कर्ण गरेर सेखी। हे शल्य के बुझिल्यौ तिमीले मलाई, एक्लै म मार्दछु लडेर ती पार्थलाई। हौ शत्रु पक्ष तिमी मित्र बनी छलैले, खोज्छौ डराइलिन व्यर्थ मलाई अहिले। नाङ्लो ठटाइकन के डर मान्छ हात्ती, भन्छौ मलाई तिमी बात उसै समान ती। त्यस्तो ती सूर्यसुतले बढी बात गरेको, छेडा फुलाई पनि त्यो बहुतै परेको। सुन्दा रिसाइकन शल्य जिताई फेरि भन्छन् ती सूर्यसुतका मुखतर्फ हेरी। जुन स्याल बस्दछ फौजसित चौगडका, त्यो सिंह हुँ म भनी गर्छ कुरा बडाका। भेटौँला जब तस्कन सिंह जाई, छोड्ने छ स्याल जब तुपो मनको बढाई। भेटौँला जब त्यसकन सिंह जाई, छोड्ने छ स्याल तब पो मनको बढाई। त्यही ठिक सन्मुख बुझेर ती पार्थलाई, आफ्नो तिमी गर यहाँ अहिले बढाई। तिनका कठोर सरको जब खाउला चोट, चाल पाउला तब तिमी सब आफ्नो यो खोट। त्यो शल्यको वचन बाण समान लागि, लागे जवाब दिन कर्ण यसोरी जागी। हे शल्य जान्दछ गुणी गुणवानको गुण, जान्दैन मूर्ख उनको गुणहरू जो हुन। जसले लडेर सब क्षत्रियलाई मारे, वंशै समेत सबको जसले उतारे। जसले लडेर सब क्षत्रियलाई मारे, वंशै समेत सबको जसले उजारे।
ती परशुराम गुरुका जति अस्त्र थिए, खुस भई मलाई सब भाँति सिकाइदिए। छोडी ती अस्त्रहरू चाहु त लौ मनैले, फोरिदिउँ सहजमा पृथ्वीमा अहिले। फेरि तिनै सकल अस्त्रहरू चलाई, को हो र अर्जुन म सक्दिन मार्नलाई। जुन मद्रका सकल मानिस दुष्ट भन्छन्, नीच महापरम नीच भनेर गन्छन्। राजा त होस् त उहीको मति कुन छ तेरो, जान्नु कसरी तैँले सब गुणै मेरो। त्यो मद्र देशभरका सब मर्द नारी, घुम्छन् सदा नट नटरी सरी ठाँट पारी। सबले सबैसित रति रमण आदि गर्छन्, जन्माई खच्चरहरू सब देशभर छन्। स्वामीसँगै छ त पनि अरू मर्द जाई, लैजान्छ काहीँ रमणीकन हात समाई। पत्नी उसै त्र सुन्दर मर्द छानी, डाक्छे अगाडि पतिका डर कयौँ नमानी। बेचेर नुन सुन नाफा कन पारी डेढा, मारेर च्यापु कुखुरा खसी गाई भेडा। खुब मद मांसहरू गरी नित्य भोज, तिनको छ धर्म रमणादि गरेर गर्नु मोज। ख्यालै कुनै जन नराखी जुठो र चोखो, खाएर पेटभर मजा लिनकै छ धोको। त्यस्तो त होस् बढी कुरा अब केही गर्लास, मारिदिनेछु म सहज त अवश्य मर्लास। निन्दा स्वदेशभरको सुनि सल्ले जागे, हेरेर कर्णतिर यो तब भन्न लागे। पापी र धार्मिक दुवै नहुनेछ देश कुन, त्यो बात भन्नु तैँले सब व्यर्थका हुन्। कर्मण्डे धार्मिक म भूपति हुँ मलाई, बोल्छस् त आज किन मन परी दोष लगाई। ताकत छ कुन म कन मार्न तँलाई यहाँ, ताकत छ कुन म कन मार्न तँलाई यहाँ, जा मार्ती पार्थ कन रोकी म लिन्छु कहाँ। सुन एक बात अब ध्यान दिएर तैँले, हे कर्ण कर्ण भनी काग छ एक अहिले। सुन एक बात अब ध्यान दिएर तैँले, हे कर्ण कर्ण भनी काग छ एक अहिले। त्यसलाई कुनै नृपतिले घर ल्याई पाल्यो, मोटाई त्यो घुमी घुमिकन उड्न थाल्यो। एक दिन गएर उही कागसित हर्षपण लागे सुध्याउन यी बात सुन मित्र कर्ण। एक दिन गएर उही कागसित हंसपण लागे सुध्याउन यी बात सुन मित्र कर्ण। तिम्रो म देख्दछु यहाँ अति ताउ भाउ, उड्छौ कसरी कति दिन सब त्यो बताऊ। त्यो बात जसै सुनिलियो उस हंसदेखि, लाग्यो जवाब दिन काग गरेर सेखी। हे पर्ण उड्दछु म नित्य अनेक बार, थाक्दै म थाक्दिन उडेर कुनै प्रकार। हौ जङ्गली सहरियासित सामु आई, के गर्व गर्नु तिमीले बुझ हंस भाइ। त्यो कागको सब कुरा सुनि हंस फेरि, लाग्यो जवाफ दिन कागतिर फर्की हेरी। हे कर्ण आऊ दुई हामी उडेर जाउँ, देखाई कर्म निजको अब जाँच गराऊ। त्यो बात गरेर जब हंस उड्यो अगाडि, उड्दो भयो पनि ऊ काग उसका पछाडि। कैयौँ दूर उडेर जब गो तब थाकी काग, विश्राम गर्न बसेको मिली एक बाघ। एक वृक्षबाट उडी गई अरू वृक्षमा, देखाउँथ्यो उडी लिने विधि आफ्नो ताहाँ।
हाँस हाँस्दथ्यो त पनि काग उडेर केही गर्थ्यो घरिघरि उपाय ठहर्न त्यही। फेर ती समुद्र पुगी गई जब उड्न लागे, जो कागको गति थिए सब दूर भागे। हाँस उड्दथ्यो सरसमान गति आफ्नो राखी, काग चाहिँ केही पछि उड्न सकेन थाकी। आखिर समुद्र बीचमा खसी फटफटायो, त्यो हंसले तब दया गरी पार लगायो। त्यो कर्ण काग त यही हो सरू कुन छ जात, खाएर अन्न कुरुको त बढाई गाथ। त्यो कर्ण काग तै हो सरू कुन छ जात, खाएर अन्न कुरुको त बढाई गाथ। व्यर्थै यहाँ किन बढेर घमण्ड गर्छस्, मर्लास् त के अरू कसैकन आफू मर्छस्। अर्जुनजी हंस सरी काग सरीको त सँगमा, भिल्लास गएर जब सागर रूपी रणमा। तेरो पराक्रम छ जो बुझिनेछ तहाँ, गर्छस् घमण्ड किन व्यर्थ त आज। घोची ती मद्रपतिले ती कुरा भनेको, निचो कुजात कुरुको भतुवा गनेको। घोची ती मद्रपतिले ती कुरा भनेको, निचो कुजात कुरुको अबु भतुवा गनेको। सारा सुनेर रिसले भई लाल कर्ण, लागे ती शल्यकन गाली अनेक गर्न। हे नीच पर स्त्री रत नास्तिक ठग अधर्मी, विश्वासघातक छली बदनाम कुकर्मी। मेरो पराक्रम नजानी लिएर तैँले बोल्छस् ती पार्थकन धेर बढाई अहिले। जो जो त गर नबुझी अर्जुनको बढाई, त्यो धाक त्यसकन दिँदैन यहाँ बचाई। तेरो अगाडि रही मार्दछु आज मैले, सक्दैन बाँच्न अब यो बुझिले त अहिले। त्यस्तो प्रलाप सुनि शल्य जिताई फेरि, भन्छन् ती सूर्यसुतका मुखतर्फ हेरी। गन्धर्व चित्ररथलाई जितेर तैँले ल्याई छुटाई सब कौरवलाई पहिले। फेरि विराटपुरमा गई गाई हर्दा, तैँले जिती सहज पार्थ ती युद्ध गर्दा। त्यस युद्धमा पनि जितिस कतिपल्ट तैँले, जित्ला सुइत्र अर्जुनलाई अहिले। जित्ला सुइत्र अर्जुनलाई अहिले। यो यस युद्धमा पनि जितिस कतिपल्ट तैँले, जित्ला सुइत्र अर्जुनलाई अहिले। त्यही रीतले गरी त्यहाँ अति छेड सुनाई, उत्साह सूर्यसुतको जति हो छुटाई। लागे ती शल्य जब खुब रथ हाँक्न फेरि, भन्छन् ती सूर्यसुत शल्यजीलाई हेरी। जुन अर्जुनका भीष्म द्रोणले मार्नै सकेनन् यहाँ, जुन अर्जुन कन भीष्म द्रोणहरूले मार्नै सकेनन् यहाँ, सोही अर्जुनलाई मार्न उनका जाँदा अगाडि महा। देख्दा भीष्म र द्रोणको पतन तो झस्क्यो मनैमा परी। मर्छु मै पनि कि भनेर हुनगो सन्ध्या खुब यो घरी। अस्त्रैहरू दी मलाई पहिले श्री परशुरामले पनि, आज्ञा भो मर्ने बखत सब यो वर्षी लिनेछस् भनी। सोही बात भएर हो कि किन हो मेरा ती अस्त्रै जति, देख्छु तेज रहित हुँदै यस बखत बस्छन् मलिन झैँ अति। त्यसमाथि पनि श्राप छ एक ऋषिको, त्यो श्राप हुनाले गरी पाङ्रा यस रथको घसिन्छ कि भनी डर मान्दछु यो घरी। जो होस् मर्नु छँदैछ कयौँ अघि पछि भन्नेली मन महा, आफै मर्छु कि मार्छु गई म अहिले अर्जुनजीलाई यहाँ। अर्जुनले यदि यो लडाइँ गर्दा मारे मलाई भने, जोडी छैन ती पाण्डुपुत्रहरूको लोकमा अझै बनी। सबलाई छ कठिन मरे म अहिले हाम्रो तरफ छौ जति। हे राजन भन तो मलाई यसमा तिम्रो छ जो सहमति। त्यस्तो प्रश्न जसै ती सूर्यसुतको सुन्दा भएथे तहाँ। लागे शल्यजी भन्नलाई कुरा फेरि उसै बिचमा। त्यसको ताप किन गर्दछौ तिमी यहाँ त्यस्तै परे यो घरी। मार्ने छु म सहजी शत्रुहरू सब भारी लडाइँ गरी। कर्णले पाण्डवको अनेक फौज मारी हाहाकार पार्नु। त्यस्तै बात हुँदै थियो ती दुईको फेरि उसै बिचमा। आए पाण्डवका बढेर सब फौज बस्थे ती कर्णै जहाँ। हातमा झट्ट विजय लिएर धनुवेश ती कर्णवीरले पनि। लागे वर्षण गर्नलाई सरको मार्छु म यो फौज भनी। पाञ्चाल 25 वीर प्रभद्रकता 3 कम 80 वीरहरू। 5 वीर राजकुलका मारती ठुला पाञ्चाल देशका अरू। फेरि पैदल सैन्य जो अघि सरे पाण्डव तर्फका तहाँ। मारे ती सबलाई सूर्यसुतले त्यो युद्ध गर्दा महा। धृष्टद्युम्न र भीम सातकी समेत माद्री कुमारैहरू। दौडे वीर सबै तहाँ जति थिए पाण्डव तर्फका अरू। सत्यसेन वृषसेन सुखसेनहरू तीन जो कर्णपुत्रै थिए। पहिला भोकमा लडेर उनले सबलाई रोकिदिए। कर्णै पुत्र सुखेनले अति ठुलो भाला चलाई तहाँ। भीमसेनलाई गराई घायल बहुत गर्जे उसै बिचमा। भीमले मूर्छित खुब सुकेन कन गरी ज्यान भानुसेनको हरे। भीमले मूर्छित खुब सुखेन कन गरी ज्यान भानुसेनको हरे। दुशासन कृतवर्मा आदि कुरुवीर सबलाई घायल गरे। भीमको देखि ठुलो पराक्रमता फेर कर्णवीरले पनि। पाण्डवका जति फौज त्यसतिर थिए ती फौज मार्नै भनी। एकै बार हतियारहरू बहुतै छोडी उसै बिचमा। छिन्नै भिन्न गरिदिए सहजमा सम्पूर्ण त्यो फौज तहाँ। कहिले बाण ती झिक्दथे धनुमा कहिले ती लिन्थे धरी। थाहै पाउन्न तो कुनै जन पनि सक्दैनथे तो घरी। बाण लाग्थ्यो जब देख्दथे उही फग सम्पूर्ण फौजले तहाँ। टिक्नैलाई पनि कठिन हुन गयो त्यो युद्धका स्थलमा। छोड्थ्यो एक सर कोही सूर्यसुतले तीन सर तहाँ छोड्दथे। कस्तै वीर होस् तथापि उसको सेखी सहज तोड्दथे। चन्द्रेरी निषाद द्राविड अनेक झोकमा ती वीरका परी। काटेका रुख झैँ गिरे पृथ्वीमा कतल हुँदै तो घरी। पाण्डवका वनरूपी त्यो सब फौज विध्वंस पार्दै तहाँ। लागे बढ्न ती कर्ण त्यस बखतमा छन् धर्मराजी जहाँ। देखे आफ्नो नगिच युधिष्ठिरजीले वीर कर्णलाई जब। आए लड्न म लौ खडा रौ भनी सन्मुख भई गए तब। जोरले तो घरी युधिष्ठिरजीले एक बाण प्रारै गरे। वज्र तो तब कर्णका हृदयमा मूर्छा तुरुन्तै परे। मूर्छादेखि उठेर सूर्यसुतले वर्षा सरैको गरी।
पहिलेको अधिराज युधिष्ठिरजीको काटे कवच तो घरी। मूर्छादेखि उठेर सूर्यसुतले वर्षा सरैको गरी। पहिरेको अधिराज युधिष्ठिरजीको काटे कवच तो घरी। छोडे फेर हतियार युधिष्ठिरजीले वीर कर्णलाई जति। काटी ती हतियार सूर्यसुतले वर्षा गरे सर अति। रथ चुणै हुन गयो युधिष्ठिरजीको अत्यन्त घायल भए। टिक्नैलाई ता बहुत कठिन भई भागेर अन्तै गए। भीमले देखिलिए युधिष्ठिरजीको तो हाल भएको जति। वर्षाई सर धेर ती सूर्यसुतको रथलाई ढाके तब। वर्षाई सर कर्णले पनि ती सर काटेर पहिले तहाँ। ताँदो फेर धनुको वृकोदरजीको काटे उसै बीचमा। भीमले शक्ति ठुलो प्रहार गरिलिए त्यो शक्ति बेग्ले गई। बज्र्यो त्यही घरी कर्णका हृदयमा लोटे ती मूर्छा भई। देखि मूर्छित कर्ण वीर कन तहाँ रथ कर्णको तो घरी। हाँके शल्यजीले वृकोदरजीको रथदेखि कैयौँ दूर गरी। मद्दत गर्न भनी ती सूर्यसुतका फेरि उसै बीचमा। दौडे भाइ छ वीर दुर्योधनजीका भीमसेन रहन्थे जहाँ। भीमसेनले यमदण्डका सरी छ बाण छानेर हातमा लिए। एकैपल्ट चलाई शिर ती सबको काटी खसाइदिए। मूर्छा छुट्न गएर सूर्यसुतले वर्षा सरैको गरी। भीमसेनको रथ अश्व सारथी समेत चुडै गरे तो घरी। र चुणै जब भो वृकोदरजीको हातमा गदा एक लिए। हात्तीका दलमा पसेर रिसले हात्ती विनाशी दिए। बेस बेस घोडा चढी 3000 बलिया 52 हात्ती सवार। आफ्ना साथमा लिएर शकुनी आए भई खुब तयार। ती सबलाई पनि वृकोदरजीले तृणकै बराबर गरी। मारे आफ्नो गदा बजारी रिसले लागेन बेर एक घरी। डरले भागी गए ती शकुनी फेर कर्णका सामुन्ने सरे। बीचमै रोकिलिएर सात्यकीजीले भारी लडाइँ गरे। कर्णैलाई सहायक गर्न भनी फेर आएर द्रोणी तहाँ। मारे सारथी अश्व सातकीजीका त्यो युद्ध गर्दा महा। मद्दत सातकीलाई गर्दछु भनी राजा युधिष्ठिर गए। चुड्खाई गुरुपुत्रको ती अधिरा रणदेखि हर्ता भए। पाण्डवका तिरमा सुकेतु भनी कुनै राजा थिए एक तहाँ। तिनलाई सर एक छोडी कृपाले मारे उसै बीचमा। रथ तोड्दा सहदेव औ नकुलको घाउ शरीरमा गरी। रोके ती दुई भाइलाई कुरुराज आफै अगाडि सरी। धृष्टद्युम्नजीले चलाई सरधेर फेरि उसै बीचमा। रथ तोडी कुरुराजको गरिदिए घाउ शरीरभर तहाँ। मद्दत गर्न भनी दुर्योधनजीको वीर कर्णले तो घरी। धृष्टद्युम्नतर्फ फिराइकन रथ हाँके ठुलो वेग गरी। पाञ्चाल सृञ्जय आदि वीर जति थिए पाण्डव तर्फका तहाँ। सबले घेरी लिए ती सूर्यसुतको रथलाई तो बीचमा। हात्तीमा कति अश्व कति तहाँ रथमा सवारै थिए। एकै बार सबले मिलेर हतियार वर्षा गराइलिए। काटी ती हतियार समग्र बीचमा आफ्ना सरैले गरी। मारे ती सब वीरलाई सजै वीर कर्णले तो घरी।
एकाएक सर छुटी कर्णको सबक सामुनि जति पर्दथे। काट्दै सैन्य अनेक अत्यन्त कति सर सर गरी सर्दथे। त्यही रीतले गरी कर्णले रथ सवार हात्ती सवार घोडा चढी लाखौँ मारिदिए तहाँ सहजमा वर्षा सरैको गरी। राजा 15 र 10 महारथी समेत वीर कर्णदेखि मरे। टिक्नै लाई सकेन कुनै पनि त्यहाँ सबलाई ध्वस्तै गरे। जस्तो भीष्म र द्रोणले पनि अघि गर्नै सकेनन् तहाँ, त्यस्तो कर्म ती कर्णले गरिलिए त्यो युद्ध गर्दा महा। मुर्दाका कैँ काहीँ भग्न रथका थुप्रो तहाँ थुप्रियो। देख्दा नाश ठुलो तहाँ सबक सातो सबैको गयो। हाहाकार पर्यो युधिष्ठिर तरफ सम्पूर्ण फौजमा अति। लागे गर्जन सिंहनाद गरी गरी कौरव तर्फका जति। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा छ अर्जुन आई धृष्टद्युम्नलाई अश्वत्थामादेखि छुटाउनु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।